राजा ज्ञानेन्द्रको दुई चार पैसा खाएर करायो भन्ने तथाकथित यहाँ राजावादीहरू छन्। तथाकथित हेमविक्रम सिलवाललाई कसैको खानु पर्दैन। यो राज्यलाई पर्यो भने म सर्वस्व बेच्न तयार। कानुन बनाउन सक्दैन भने हामी जस्तो हुत्याहाराले लोकतन्त्रको गणतन्त्रको कुरा गरेर भात खाने लाजको पसार हो। हामी यो मुलुक एकीकरण गर्ने सिपाहीका सन्तान, हाम्रो रगत रगतमा मुलुक बगेको। सर्वोच्च अदालतमा रत्यौली चलिरहेको छ, त्यो रत्यौली खेल्ने ठाउँ हो। सर्वोच्च अदालतभित्र जुलुस हुनु भनेको यो न्याय चिज होइन, यो कानुनी राज्यको धजी उड्यो। आज न्यायालयलाई सिद्ध्याउनेले भोलि नेपाली सेनालाई बाँकी राख्छ भन्ने मलाई विश्वास छैन। आज प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको गालामा लागेको थप्पड अब हाम्रो प्रधान सेनापतिको गालामा लागेको दिन आइए आमै भनेर बस्छौँ कि बन्दुक उठाउँछौँ? आज अदालतमाथि आक्रमण भएको छ। अब पालो भद्रकालीको सेनाको, अब सेना अशुद्ध नरहन सक्छ। नेपाली सेना भद्रकालीमा टुलु टुलु हेर्ने, राइफलमा तेल लाउने, ससुराली जाने, भदैनी सालीको गाला चिमटेर बस्छ कि देश बचाउँछ? चार पाँचजना न्यायाधीशले आन्दोलन गर्दैमा राइनम दिँदै हिँड्ने हो भने न्याय समाधानप्रति जनताले विश्वास कसरी गर्छ? या दुध र भात खान थोत्रो झोला बोकेर घरपेटलाई भाडा नतिरेर नेता बनेर मास र लेली माको नाम बेचेर काठमाडौँ धोबीखोला कब्जा गर्न आएको हो र हामी आज देश दुखेर हामी बोलिरहेको छौँ। नेपाली सेना तुरन्त कुगर, नागरिक सरकार गठन गर, हेमविक्रमलाई प्रधानमन्त्री घोषणा गर। म यो देशको 5555 जना भ्रष्टाचारलाई जेल हाल्छु र यो देशलाई 30 वर्ष विकास गर्छु। स्वतन्त्र नागरिक समाजले आज यो विशेष पत्रकार सम्मेलन किन गर्न पर्यो भन्ने विषयमा म स्वतन्त्र नागरिक समाजको संयोजकको हैसियतले आम सञ्चार माध्यमका साथीहरू मार्फत केही कुराहरू भन्न गइरहेको छु। आज जुन हिसाबको नेपालको न्यायालयदेखि लिएर गएर सबै कुराहरूमा व्यथिति र विसङ्गति भइरहेको छ। आज जुन हिसाबमा राजनीति 63 साल पछाडि राजनीतिक भागबण्डाको आधारमा न्यायाधीश नियुक्ति हुने र जुन हिसाबमा जुन हामीले यो देशमा सुरुवात गऱ्यौँ, जे कुरो पनि राष्ट्रिय सहमतिको नाममा जे कुरो पनि भागबण्डा, चाहे न्यायाधीशको कुरा गर्नुहोस्, चाहे तपाईँको राजदूतको कुरा गर्नुहोस्, र किनभने गठबन्धन सरकार हुँदा त मन्त्री परिषद भागबण्डा भएको कुराहरू यो सामान्य कुराहरू नै हो। आज जुन हिसाबको हामीले हेरिरहेका छौँ, हाम्रो विश्वासको धरोहर हामी नागरिक हौँ, नागरिक समाज र आम पिपुल्सले आम जनताले हेर्ने भनेको सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत हो। जुन हिसाबको आज सर्वोच्च अदालतभित्र जुलुस हुनु भनेको यो न्याय चिज होइन, यो कानुनी राज्यको धजी उड्यो। त्यो भए कारणले त्यो परिस्थितिमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि गम्भीर हुन जरुरी छ। आज जुन हिसाबमा नेपालको न्यायालय प्रतिको जुन किसिमको प्रतिष्ठा जगाउने जुन हिसाबको सुरुवात भएको छ, हामीले भनेको छौँ आज न्यायालयमाथि हस्तक्षेप। हिजोको कुरा गरौँ, हिजो 62-63को आन्दोलनको मकसद के थियो त भने विघटित प्रतिनिधि सभालाई पुनर्स्थापना, पुनर्स्थापित संसदले द्वन्द्वरत माओवादीलाई पनि राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउने हिसाबले 63 वैशाख 11 गते राजाद्वारा त्यो पनि असंवैधानिक हो। असंवैधानिक भए तापनि देशले निकास पाउँछ भन्ने नाममा संसद पुनर्स्थापना गराइयो र पुनर्स्थापित संसदले जसले संसद पुनर्स्थापना गर्ने हैसियत राख्दथ्यो, राष्ट्र र हिन्दू अधिराज्यलाई जसरी चाहिँ चोर बाटोबाट विस्थापन गरियो। आज हामीले 63 सालमा रोपेको धतुरो आज झाँग्यो। हामीले भन्यौँ 65 सालदेखि तपाईँहरूले धतुरो रोप्नुभयो, एक दिन सिंहदरबारमा सर्वोच्च अदालतमा र एक दिन नेपाली सेनाको भद्रकालीमा पनि धतुरो फलेको। आज हिजो राजामा धर्मप्रति आक्रमण भयो, त्यसपछि परम्परागत शक्ति राष्ट्रलाई विस्थापन गरियो, आज अदालतमाथि आक्रमण भएको छ। अब पालो भद्रकालीको सेनाको हो। अब सेना अशुद्ध नरहन सक्छ। अब नेपाली सेना भद्रकालीमा टुलु टुलु हेर्ने, राइफलमा तेल लाउने, ससुराली जाने, भदैनी सालीको गाला चिमटेर बस्छ कि देश बचाउँछ? अब कुरो यहाँ हो। हामीले बारम्बार भन्यौँ 11 वर्ष अगाडिदेखि आज नेपाली सेनाका डाक्टर सुरक्षाको विषयमा, इतिहासमा को विषयमा पिएचडी गर्नुभएका डाक्टर प्रेम सिंह बस्नेत हाम्रो अगाडि हुनुहुन्छ, उहाँले आफै पनि बोल्नुहुने हुन्छ। तर मैले नागरिकको हैसियतमा आज जुन हिसाबको परिस्थिति गम्भीर जन्म्यो नेपालमा, आज चोलेन्द्र शमशेर प्रधान न्यायाधीशज्यूको कुरा होइन, न्यायालयप्रति भएको।
हिसाबको अन्याय हो, जुन अत्याचार हो, जुन हिसाबको बार र बेन्च बिचको जुन किसिमको द्वन्द्व हो, यो द्वन्द्वले भविष्यमा जुनसुकै न्यायाधीश प्रधान न्यायाधीश भए पनि चार पाँचजना न्यायाधीशले आन्दोलन गर्दैमा राजीनामा दिँदै हिँड्ने हो भने न्याय सम्पादनप्रति जनताले विश्वास कसरी गर्ने? यो कुरो प्रश्न महत्त्वपूर्ण कुरा हो। त्यो कारणले स्वतन्त्र नागरिक समाजले यो दसैँ तिहारको बिचमा हाम्रो कुनै कार्यक्रम गर्ने लक्ष्य थिएन, तर देशमा घटना यही परिस्थिति घट्यो। हामी दसैँ तिहार छठ भिन्तुना तपाईँको मानेर, तपाईँको नेपाल सम्बत मानेर हामी मङ्सिरमा आन्दोलन त गर्नेवालै थियौँ। आज यो देशका दिल्लीमा बाह्र बुँदे गरेर आएका सात राजनीतिक दल, विद्रोही माओवादी, यी सबै असफल भए। यो असफल भएको हुँदाखेरि हामीले के भन्थ्यौँ, हामी आन्दोलनमा तयारी छौँ। अब राजनीतिक दलहरू असफल भएपछि विकल्प के त नेपाली नागरिकको? नेपाली जनताले नागरिक ब्यानरमा राष्ट्रिय झन्डा बोकेर आन्दोलन गर्नुको विकल्प छैन। यदि हामीले आन्दोलन अब गर्दैनौँ भने, हामीले आज नगरे कहिले गर्ने, भोलि गर्छु भन्ने त धेरै आए। त्यो भएको कारणले हामी गम्भीर हुन जरुरी छ। त्यो भएको कारणले परिस्थिति के हो त, परिस्थितिमा हामी एकदम गम्भीर हुन जरुरी छ। आज न्यायालयलाई सिद्ध्याउनेले भोलि नेपाली सेनालाई बाँकी राख्छ भन्ने मलाई विश्वास छैन। म नेपाली सेनालाई यसै आजको विशेष पत्रकार सम्मेलन मार्फत विनम्रपूर्वक के आग्रह गर्छु भने यो बडा महाराज धीराज पृथ्वीनारायण शाह सरकारले खडा गरिबक्सेको सेना हो। यो नेपाली सेना र शाहवंशीय राष्ट्र संस्थाको नङ र मासुको जस्तो सम्बन्ध छ। यो इतिहासलाई हामीले कहिले पनि बिर्सिनुहुन्न। बडा महाराज धीराज पृथ्वीनारायण शाह सरकारले मुलुक एकीकरण नगरिबक्सेको भए आज हामी नेपाली हुन्थ्यौँ। त्यो कुरालाई पनि ध्यान दिनुपर्छ। नेपालको प्यालेसको कुरा गर्ने हो भने नेपालको प्यालेस जहिले पनि लोकसहमतिको आधारमा चल्यो। उदाहरणको लागि हेर्न सकिन्छ, स्वर्गीय त्रिभुवन सरकार जनताको पक्षमा जनआन्दोलनमा भाग लिए प्रजा परिषदको 54 सदस्य लिनुभयो। राजा महेन्द्रले मौका प्रस्त दलभित्रको अहिलेको जस्तो खिचातानी हुँदाखेरि राजा महेन्द्रले 19 सालमा बाध्यकारी परिस्थितिमा दलमाथि प्रतिबन्ध लगाइदिइबक्सेको कुरा हो। र पञ्चायतमा राजा महेन्द्रले गरेको विकासको पूर्वाधार हेरौँ, पूर्व पश्चिम राजमार्गको कुरा गरौँ, 14 अञ्चल 75 जिल्लाको कुरा गरौँ, अरनिको राजमार्गको कुरा गरौँ। आज ती हामीले 31 वर्ष पञ्चायतले बनाएको पूर्वाधारलाई ध्वस्त गरेर कौडीको भाउमा बेचेर खाने। आज हामीले यो खोजेको होइन नि। प्रजातन्त्र भनेको के हो? प्रजातन्त्र भनेको गाँस बास, स्वास्थ्य, शिक्षा, रोजगार र सुरक्षा। आज यो देशमा यो किसिमको सर्वोच्च अदालतमा रत्यौली चलिरहेको छ। त्यो रत्यौली खेल्ने ठाउँ हो। चार पाँचजना न्यायाधीशले राजीनामा माग्दैमा प्रधान न्यायाधीशले राजीनामा दिँदै हिँड्ने। त्यो भएकाले गरिमामय स्वतन्त्र न्यायपालिकामाथिको यो आक्रमण भनेको यो मुलुकप्रतिको आक्रमण हो। हामीले यसरी बुझौँ पत्रकार मित्रहरू, किनभने देश रहे जिउ रहे घिउ खान पाइन्छ भन्ने हाम्रो गाउँघरमा चलन छ। त्यो भएको कारणले यो देश बचाउनको लागि अब आँधीबेरीको आन्दोलन सिर्जना गर्नुपर्छ। दसैँ मानिसक्यौँ हामीले, अब तिहार मानौँ, त्यसपछि छठ मानौँ, भिन्तुना मानौँ, त्यस पछाडि हामी आन्दोलित हुन जरुरी छ। अब नागरिक आन्दोलनमा को ब्यानरमा बाहेक अब आन्दोलनको विकल्प छैन। हामीले 2065 सालदेखि खबरदारी गऱ्यौँ, यो देश राजा र प्रजातान्त्रिक शक्ति मिलेर मात्रै यो विकास हुन सक्छ। अब उत्तरमा विशाल चीन छ, दक्षिणमा भारत छ। चीनको जस्तो व्यवस्था पनि नेपालमा हुँदैन, भारतको जस्तो व्यवस्था पनि हुँदैन। त्यो भएको कारणले नेपालमा भनेको राजासहितको प्रजातन्त्र हो। आज हामीले नेपालमा भित्राएको भनेको वेस्टमिनिस्टर सिस्टम हो। आज बेलायतले 11 वर्ष, हिजो बेलायतले 11 वर्ष राष्ट्र विहीन अभ्यास गर्यो, तर बेलायत बेलायत रहनको लागि, संसारमा उसको दादागिरी रहनको लागि 11 वर्षपछि राष्ट्र पुनर्स्थापना गर्यो। हामीले भन्यौँ यो देश राजाले बनाएको हो, तर राजालाई पनि एउटा हेर्नुहोस्, तपाईँलाई म उदाहरण दिन सक्छु। हाम्रो चितवनमा ध्रुवे हात्तीले दुनियाँ मान्छे मार्यो, तर घर हात्ती लगाएर ध्रुवे हात्ती तलाएर हामी सैर गर्न सक्छौँ। राजालाई कानुनी दायरामा राखेर तपाईँ संवैधानिक रूपमा राष्ट्र अध्यक्षको रूपमा रहनुहोस् भनेर एउटा कानुन बनाउन सक्दैन भने हामी जस्तो हुत्याराले लोकतन्त्रको गणतन्त्रको कुरा गरेर भात खाने लाजको पसारो आज यो स्थिति भयो। हामी यो मुलुक एकीकरण गर्ने सिपाहीका सन्तान, हाम्रो रगत रगतमा मुलुक बगेको छ। हामीहरू काठमाडौँ उपत्यकामा खर्चा र सिपाहीको जागिर खान भित्रेको मान्छे हो। आज यो देशलाई सङ्कट परेर हामी यहाँ कराइरहेको छौँ। आज हामीले यो देशमा राजा र हिन्दू राष्ट्र हुनुपर्छ भन्दा राजा ज्ञानेन्द्रको दुई चार पैसा खाएर करायो भन्ने तथाकथित यहाँ राजावादीहरू छन्। तथाकथित हेमविक्रम सिलवाललाई कसैको खानु पर्दैन। यो राज्यलाई पऱ्यो भने म सर्वस्व बेच्न तयार। त्यो भएको कारणले आक्रोश मात्रै होइन, अब देशको लागि सोच्ने बेला हो। अब नेपाली सेना जागरुक हुनुपर्छ। आज प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको गालामा लागेको थप्पड अब हाम्रो प्रधान सेनापतिको गालामा लागेको दिन आइए आमै भनेर बस्छौँ कि बन्दुक उठाउँछौँ? त्यो भएको कारणले नेपाली सेना तुरन्त कुगर, नागरिक सरकार गठन गर, हेमविक्रमलाई प्रधानमन्त्री घोषणा गर। म यो देशको 5555 जना भ्रष्टाचारलाई जेल हाल्छु र यो देशलाई 30 वर्ष विकास गर्छु। तर यो गम्भीर हुन जरुरी छ। मैले आक्रोश पोकेको होइन, या दुध र भात खान थोत्रो झोला बोकेर घरपेटीलाई भाडा नतिरेर नेता बनेर मास र लेली माओको नाम बेचेर काठमाडौँ धोबी खोला कब्जा गर्न आएको हो र हामी आज देश दुखेर हामी बोलिरहेका छौँ। त्यो भएको कारणले गम्भीर हुन छ, जरुरी हुनुपर्छ। त्यो भएको कारणले जुन किसिमको न्यायालयप्रति भएको रत्यौली छ यो तत्काल बन्द हुनुपर्छ। 5 जना जुन न्यायाधीशहरूले प्रधान न्यायाधीशको विरुद्ध जुन किसिमको क्याम्पेनिङ चलाउनु भएको छ उहाँलाई प्रधान न्यायाधीशले कारवाही गर्ने हैसियत राख्नुपर्छ भन्ने हिसाबले हामीले आज यो विशेष पत्रकार सम्मेलन गरेका हौँ। त्यो भएको कारणले गर्दाखेरि 2072को संविधान भनेकै यो देश विघटन गर्ने दस्तावेज हो। त्यो भएको कारणले 2047 सालको संविधान कार्यान्वयन हुनु पर्यो, राष्ट्रिय एकता कायम हुनु पर्यो। हामीले सबैले हामी प्रजातन्त्र र प्रेस स्वतन्त्रताको विरोधी होइनौँ। त्यो भएर गम्भीर हुन जरुरी छ। त्यो भएको कारणले विद्वान वर्गहरूलाई पनि मैले यस कार्यक्रममा निमन्त्रणा गरेको हुँदा मैले धेरै लामो बोलेर समय वेस्टेज गर्नुभन्दा म यति भन्दै बिदा हुन्छु र लास्टमा धन्यवाद ज्ञापन गर्ने नै छु भन्दै बिदा हुन्छु। जय गोरख।
बोकेर पनि हुँदैन, यहाँ लट्ठी लाएर पनि हुँदैन। यो कानुनी राज्य, विधिको शासन, संविधानको पालना गर्नुपर्ने जुन देश, जुन राष्ट्र आज चाहिँ नि छताफुल्ल भएको छ, न्यायाधीशहरू भैली खेल्छन्, संविधानको धज्जी उडाउँछन्, बेन्चमा बस्दैन, मुद्दा हेर्दैन। उहाँहरू के भन्नुहुन्छ? पार्टीले के निर्देशन दिन्छ म त्यो निर्देशनको आधारमा जुलुस धरना गर्छु। अब बार एसोसिएसन के भन्छ? बार भनेको ठेकौँ, न्यायका विरुद्ध कसैले आवाज उठायो भने त्यसका प्रतिकार गर्नुपर्ने वकिलहरू, कानुनविदहरू के भनिरहेका छन्? हाम्रो पार्टीका नेताहरूले के भन्छन्, म मुख सुँगेर सर्वोच्च अदालतमा आन्दोलन गर्छु। अनि तिनैका माध्यमबाट हाम्रा पत्रकार साथीहरूलाई एउटा दिग्भ्रमित गरिएको छ। हर क्षेत्रमा एउटा सीमित पत्रकारहरू, बिग हाउसेसहरू, ठुला सञ्चार माध्यमका नाउँमा यहाँ माफिया तन्त्र हाबी भएको छ। स्वतन्त्र नागरिकको आवाज, स्वतन्त्र कुनै पनि व्यक्ति व्यवसायका आवाजहरूलाई प्रतिनिधित्व गर्न सक्ने अवस्था नेपालमा छैन, किनभने माफियाकरणले ढाकेको छ। आज प्रेस स्वतन्त्रताका कुरा गर्नुहुन्छ, हाम्रो आवाज कहीँ पनि आउँदैन। हामीले लेखेर छाप्दैन। यहाँ मिडियालाई चिट दिएको हुन्छ बार एसोसिएसनमा, फलानालाई बोल्न दिनु, फलानाले बोल्छ। ती माफियाहरू कालोकोटको नाउँमा माफिया, न्यायाधीशका नाउँमा माफिया। त्यसैले मैले आज एउटा लिङ्क पठाएको छु, यहाँले हेर्नुहोला। न्याय क्षेत्रमा सुधारका लागि कर्मशील व्यक्तित्वहरू, न्याय क्षेत्रका अनुभव भएका व्यक्तिहरू जो न्याय क्षेत्रमा आउन योग्य हुन्छ ती मान्छेलाई न्यायाधीश बनाउनुपर्छ। यो अहिलेको परम्परा राजनीतिक नियुक्ति भागबन्डाको दलाली तन्त्रले नेपालको न्याय तन्त्र ध्वस्त भइगएको छ। अब नेपालमा प्रजातन्त्र, मूल्य, मान्यता र विधिको शासन रहँदैन भनेर मैले आज एउटा लेख पनि लेखेको छु। त्यो अभियान टाइम्स मार्फत यहाँहरूले हेर्न सक्नुहुन्छ। र अर्को कुरो, यहाँका संवैधानिक अङ्गहरू जति छन् सबै भागभन्डामा बिकेका छन्, यहाँलाई मैले निवेदन गर्नै पर्दैन। अब त्यसैको छाया सर्वोच्च अदालतलाई बनाइएको छ। एउटा व्यक्ति फलानु शमशेरले राजीनामा दिएपछि यो देशको समस्या सल्भ हुन्छ, सबै समाधान हुन्छ। हिजोसम्म भन्नुहोस्, परमादेश जारी गर्दा उहाँ चाहिँ के हुनुहुन्थ्यो? देवत्व करणी गरिएको। उहाँ जस्तो नेपालमा प्रधान न्यायाधीश छँदै छैन। उहाँले न्यायको पक्षमा फैसला गर्नुभयो, वाह, धुमधाम तारिफ गरियो। तर उहाँलाई प्रयोग गरिसकेपछि के बन्यो त भन्दा अब अहिले घाँटीको गलामा पासो बन्न पुगेको छ। किन भन्दा उहाँले भागभन्डा खोज्नुभयो। भागभन्डा खोज्ने मान्छे भन्दा भागभन्डा दिने मान्छे अपराधी हो कि होइन? गैर कानुनी रूपमा संविधान विपरीत प्रधान न्यायाधीशले चाहिँ आदेश दिँदैमा मान्नुपर्छ भन्ने छ। अनि प्रधानमन्त्रीले यसको राजीनामा दिनुपर्ने कि नपर्ने? अनि राजनीतिक दलका चाहिँ यी भतुवाहरूले प्रधान न्यायाधीशलाई चाहिँ दोष लगाएर किन पाउने कि नपाउने? अहिलेको यो मूल प्रश्न भनेको प्रधान न्यायाधीश दोषी होइन।
न्यायपालिकालाई जोगाउनु किन? त्यहाँभित्र भएका भ्रष्टाचार, त्यहाँभित्रका व्यक्ति छानबिन गरौँला, कारवाही गरौँला, त्यो तफसिलका कुरा छ। अहिले न्याय पद्धतिलाई जोगाउने अहिले प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने अवस्था छैन र बारका केही भरोटेले माग गरेको आधारमा न्यायाधीशले रतौली खेलेर बारलाई विरोध गर्न उक्साएको आधारमा प्रधान न्यायाधीशले राजीनामा गर्न हुँदैन। यदि उहाँले राजीनामा गर्नुभयो भने उहाँ पनि दोषी मानिन्छ, किनभने उहाँले भाग खोजेको अथवा उहाँले चाहिँ त्यो नालायकीपन गरेको भन्ने कुरो सर्वत्र जनताले बुझ्नुपर्ने अवस्था हुन्छ। त्यसैले खुट्टा कमाउने होइन। प्रधान न्यायाधीश म तपाईँलाई चिन्दिनँ, तपाईँ ठिक बेठिक मलाई थाहा छैन, तर अहिलेको परिस्थितिमा तपाईँमाथि जुन किसिमको सुनियोजित ढङ्गबाट प्रहार भएको छ यसको प्रतिकार गर्नुपर्छ र तपाईँका साथमा हामी लगायत यहाँका मिडियाले पनि साथ दिन्छन् भन्ने मैले विश्वास राखेँ। यति मात्र होइन, समाजका हरेक प्रबुद्ध नागरिकले सर्वोच्च अदालतको त्यो छविलाई बिगार्न खोज्यो भने, त्यो सर्वोच्च अदालतको अस्तित्वलाई मेट्न खोज्यो भने कानुनी राज्यको शासन अन्त हुन्छ भन्ने कुरो बुझेर यहाँको कदमलाई साथ दिन्छन्। यहाँ निर्भीक भएर अगाडि बढ्नुहोस्, हाम्रो यही अनुरोध छ। र अर्को कुरो म के निवेदन गर्न चाहन्छु, संसारमा न्यायाधीशले कहिले पनि बेच बहिष्कार गर्दैन। चित्त बुझ्दैन भने उसले आफ्नो राय लेख्न सक्छ, तर बन्दी प्रत्यक्षकरणको मुद्दा जेलमा बसेका मान्छे जान्छन्, बाहिर बसेर ठुलो ठुलो हेरिरहेका छन्, रोइरहेका छन्, उहाँहरू चाहिँ ताली बजाएर फोन गरेर मैले आज चाहिँ जुलुस गर्ने, हडताल गर्ने भनेर आफ्ना चाहिँ प्रभु मालिकहरूलाई रिहाइरहनु भएको छ। यो न्यायपालिकाको गाई जात्रा होइन। अनि यस्ता न्यायाधीशबाट के तपाईँ हामीले अपेक्षा गर्नु र न्यायपालिका स्वतन्त्र हुन्छ, विवेकशील छ, यसले न्याय दिन्छ। पूर्ण न्यायको त म कल्पना गर्दिनँ। अहिलेसम्म नेपालमा पूर्ण न्याय 47 सालपछि भएकै छैन, किनभने न्यायपालिकालाई एउटा राजनीतिक क्षेत्रले सधैँ हस्तक्षेप गरेर त्यसको छायाभित्र, स्याडोभित्र राखेर चलाएको छ। जसरी न्याय क्षेत्रलाई हस्तक्षेप गरिएको छ, कार्यकारिणीले न्याय क्षेत्रलाई जहिले पनि आफ्नो त्यो एउटा छायाभित्र राख्ने र सर्वोच्च अदालतका न्यायाधीशलाई राजनीतिक नियुक्ति दिएर उनले के गर्ने भन्दा आफ्नो अनुसारको फैसला गराउने। अनि त्यो फैसला गराइसकेपछि त्यो न्यायाधीश बदमास, किनभने त्यसले त पोल खोलिदिन्छ, हिजोसम्म दलाली गरेको कुरो थाहा छ। यी तमाम घटनाक्रमले सर्वोच्च अदालतका न्यायाधीशमाथि दुई तिनवटा न्यायाधीशलाई राजीनामा गराइयो, बाध्य भएर त्यहाँ लखटियो, तर ती न्यायाधीश उहाँहरूले ड्युटी गर्नुभएको छ। त्यसैले अहिलेको विषम परिस्थितिमा म के निवेदन गर्न चाहन्छु भने प्रजातन्त्रको मूल्य मान्यता, संवैधानिक राजतन्त्रलाई स्थापना गर्दै यो मुलुकले नयाँ निकास खोज्न पर्ने यो परिप्रेक्ष्यमा देश आइपुगेको छ। यहाँ कसैलाई लाग्ला यो के प्रसङ्ग उठाइरहेको छ, होइन। 2047को संविधान यो देशको आवश्यकता भइसक्यो। राष्ट्रिय सहमति, अब यहाँ कसैलाई विभेद छैन। नेपाली सेनाको पनि अहिले एउटा सङ्कटको अवस्था अब उत्पन्न हुन गइरहेको छ। यो सर्वोच्च अदालतमाथिको प्रहार होइन। नेपालमा हेर्नुहोस्, संसारमा चाहिँ एकदम देख्नुहोस्, जुन दिनमा कानुनी शासन अन्त हुन्छ त्यसपछि सेना ध्वस्त हुन्छ र त्यसपछि राज्य फेलियर स्टेट बन्छ। यो फेलियर स्टेट बन्ने ठाउँमा जोगाउनका लागि यहाँका विद्वान पत्रकार बुद्धिजीवी समाजले अब विश्लेषण गर्नु पर्यो। म कुनै छाताभित्र ओढेर होइन, कुनै दलको पुच्छर लागेर होइन, म कोठाभित्र बसेर समाचार सम्प्रेषण गराएर ठुलो वरिष्ठताको त्यो ख्याति कमाउने अवस्था छैन। निष्पक्ष सत्य तथ्यको आधारमा विश्लेषण गर्ने हो भने यो देश सङ्क्रमणकालीन अवस्थामा पुगिरहेको छ। अब योभन्दा ठुलो सङ्क्रमणकाल भनेको नेपाललाई विदेशीले हस्तक्षेप गर्न सक्छ। सिरियाका अवस्था हेर्नु भएको छ, अफगानिस्तानको अवस्था के भएको छ, क्रमिक रूपमा हामी त्यो बाटोतिर गइरहेको छौँ। अब हेर्नुहोस् त जुडिसियरीको अवस्था, अब कानुन व्यवसायिक अवस्था हेर्नुहोस् त, झोला बोकेर जम्मै दलाली गर्छन्, दुई चारजना चाहिँ वकिल राम्रा छन्, तिनीहरूको अस्तित्वै छैन। अब न्यायाधीश पनि हेर्नुहोस् त, उनीहरूको सम्पत्ति खानु हुनुपर्ने कि नपर्ने, सबै सेटिङको आधारमा हुन्छ। न्यायाधीशले धोक्रो धोक्रो पैसा उठाउने, लगेर बोरामा टन्न तालताला राख्छन्, जो बाहिर निकाल्न सकिरहेको छैन। यो अवस्थाको न्याय प्रणालीमा चोलेन्द्र शमशेर मात्र जिम्मेवार हुन्छ? चोलेन्द्र शमशेर राजीनामा दिएपछि त्यसको समाधान हुन्छ? होइन भने यो देशका चाहिँ यी भ्रष्टहरूलाई तह लाउनको लागि एउटा छुट्टै आयोग खडा गर्नुपर्ने अवस्था आइसकेको छ। अहिलेका संवैधानिक अङ्गहरूले काम गर्न सक्ने अवस्था छैन। जम्मै भागभन्डामा नियुक्ति भएको हुनाले यो राज्य पुनर्संरचनाको नाउँमा जुन नेपालका सबै संरचनालाई ध्वस्त गर्ने क्रमभङ्गताका नाउँमा सबै भत्काएर आफ्नो अस्तित्व स्थापित गर्न खोज्ने 17,000 मान्छेलाई रगतमा होली खेल्ने ती तत्त्वहरू अहिले हाबी भएर देशलाई ठुलो शक्तिशाली ठानेका छन्। अब नागरिक समाजले पनि बुझेको छ, स्वतन्त्र बुद्धिजीवी समाजले पनि बुझेको छ। अब तिनीहरूको अस्तित्वलाई अब नेपाली जनताले चुनौती दिन थालेका छन्। छरछिमेकले पनि बुझिसके अब नेपालको अस्तित्व सङ्कटमा छ, नेपालको स्वाधीनतामाथि प्रश्न उठेको छ। अब नेपाली चुप लाग्दैन। यो बेला पूर्व मेचीदेखि महाकालीसम्मका नेपाली एकजुट भएर एउटा राज्य संरचनालाई परिवर्तन गर्दै 47को संविधानको आधारमा मुलुकलाई निकास दिएर एउटा समृद्ध नेपाल बनाउनमा सबै जागरुक हुन्छन्। त्यसमा यहाँहरूको पनि हस्तक्षेपमा हैसियत महत्त्वपूर्ण हुनेछ भन्ने म त प्रेस स्वतन्त्रताको पक्षधर मान्छे, म स्वयं पनि पत्रकार, मैले 42 वर्ष पत्रकारिता गरेको छु, तर मलाई थाहा छ यहाँ दलाली तन्त्र हाबी भएको छ।
त्यसरी निष्पक्ष स्वतन्त्र अब युवा समाजले नेतृत्व गर्नु पर्यो। यो देश र राष्ट्र हाँक्ने जिम्मेवारी युवाहरूको काँधमा आएको छ। यति भन्दै म आफ्ना भनाइहरू यहीँ टुङ्गाउँछु र यहाँले पनि आफ्ना सञ्चार माध्यमहरूबाट, लोकप्रिय यहाँका युट्युबहरूबाट जे जहाँ प्रसारण गर्नुहुन्छ सही सत्य भ्रमले चाहिँ विवेकले मूल्याङ्कन गरेर विश्लेषण गरेर हामीलाई कपोल कल्पित भ्रममा राखेर कोठाभित्र बनाइएका सुनियोजित समाचारहरूबाट तपाईँहरू मुक्त भएर आफ्नो भ्रमले यो राष्ट्र र राष्ट्रियताप्रति समर्पित भएर समाचार सम्प्रेषण गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। यति भन्दै यहाँहरूप्रति म आभार व्यक्त गर्छु र यो हाम्रो थापा के अरे हाम्रो शिवराजजीले मलाई यहाँ बोल्न आग्रह गर्नुभएको उहाँलाई धन्यवाद दिँदै।